दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आजका खबरहरू निकै महत्त्वपूर्ण रहेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग मिल्न सक्ने विद्यादेवी भण्डारीले सङ्केत गरेकी छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिमा नयाँ पुस्ताको अभिभावक बन्छु, रविप्रति सद्भाव भएको बताएकी छन्। यसबारे महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। रवि लामिछाने बसेकै ठाउँमा निकिता पौडेल पुगेकै छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आखिर किन निकिता पौडेल रवि लामिछाने भएको ठाउँमा पुगिन् त आज तीजको दिन? यसबारे पनि महत्त्वपूर्ण समाचार छ। जीबी राईका जेठानले किन अस्वीकार गरे गोर्खा मिडियाबाट 1 करोड 29 लाख लिएको अभियोग? यसबारे महत्त्वपूर्ण जानकारी छ। यता सरकारी वकिल बिना नै बमजमको थुन्जेक बहस र धरोटीमा छाड्ने आदेश यति बेला विवादमा परेको छ। यी र यस्तै धेरै समाचारहरू छन् दर्शक महानुभावहरू, त्यसैले आउनुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति विद्यादेवी भण्डारीले राजनीतिमा नयाँ पुस्ताको अभिभावक बन्छु, रवि लामिछानेप्रति सद्भाव छ भनेको प्रसङ्गबाट सुरु गरौँ। दर्शक महानुभावहरू, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई सक्रिय राजनीतिमा फर्कनबाट रोक्न खोजेको उनले आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका प्रवक्ता मनिष झासँगको भेटमा विद्यादेवी भण्डारीले पहिले राजनीतिमा आउने बाटो खुल्ला रहेको बताएका ओलीले अहिले आफ्नो बोली फेरेको उनले गुनासो गरेका छन्। बुधबार बिहान विद्यादेवी भण्डारी निवास बङ्गलामा भएको भेटवार्तापछि प्रवक्ता झाले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भण्डारीको भनाइ उद्धृत गरे। म राजनीतिक रूपमा अगाडि बढिसके, अब नफर्किने। अस्तिसम्म केपी शर्मा ओलीले नै पूर्व राष्ट्रपति राजनीतिमा आउन मिल्छ भनेर अन्तर्वार्ता दिनुभएको छ। अहिले उहाँले नै आफ्नै बोली फेरेर मलाई रोक्दै हुनुहुन्छ, उनले बताएका छन्। भण्डारीले आफू नेकपा एमालेबाटै राजनीतिमा अगाडि बढ्न चाहेको स्पष्ट पारेको पनि झाले जानकारी दिएका छन्। केही समय अघि अध्यक्ष केपी शर्मा ओलीले एक अन्तर्वार्तामा पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउन कुनै बाधा नभएको र त्यो बेकारको कुरा भएको बताएका थिए, जुन मिडिया अहिले सामाजिक सञ्जालमा पुनः चर्चाको विषय बनेको छ। यद्यपि राजसभा प्रवक्ता झाले भेटवार्तापछि जारी गरेको औपचारिक प्रेस नोटमा भने यो विषय उल्लेख गरेका छैनन्। प्रेस नोटमा भेटलाई राजनीतिक शिष्टाचार र राजनीतिक संवादको सुरुवात भनेका छन्। आज बिहान उहाँको निवासमा 10:30 बजेदेखि 11:30 बजेसम्म लगभग 1.5 घण्टाको कुराकानी छलफल भयो। प्रेस नोटमा भनिएको छ, वर्तमान असाधारण राजनीतिक अवस्थाबारे सरकार र यसको समाधानको आवश्यकताबारे पहलबारे छलफल भयो। प्रेस नोट अनुसार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सहकारी प्रकरणलाई समाधान गर्नुको साटो अनावश्यक राजनीतिक मुद्दा बनाइएकोमा चिन्ता व्यक्त गर्दै गृहमन्त्री रवि लामिछानेप्रति सद्भाव रहेको बताइएको छ। साथै उनले नयाँ पुस्ता राजनीतिमा आउनुलाई सकारात्मक रूपमा लिँदै आफूले अभिभावकको भूमिका निर्वाह गर्न र उनीहरूलाई सघाउन तयार रहेको प्रतिबद्धता समेत व्यक्त गरेको बताइएको छ। भेट र संवादलाई निरन्तर दिने आशय व्यक्त भएको प्रेस नोटमा उल्लेख भए पनि भेटपछि बाहिरिएको अध्यक्ष ओलीप्रतिको टिप्पणीले नेकपा एमाले भित्रको शक्ति सन्तुलन र भण्डारीको राजनीतिक भविष्यबारे नयाँ बहस सिर्जना भएको छ। दर्शकवृन्द, यसैबीच यता प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पदमा नेपाली काङ्ग्रेसकी सांसद ईश्वरी देवी नेउपानेको मात्र उम्मेद्वार परेको छ। मंगलबार भदौ 10 अपराह्न 4 बजेसम्म निर्धारित समयमा नेउपानेको मात्र उम्मेदवारी परेको प्रतिनिधि सभाका सचिव हर्कराज राईले जानकारी दिएका छन्। सभापति पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव दर्ताका निमित्त मंगलबार दिउँसो 1 देखि अपराह्न 4 बजेसम्मको समय तोकिएको थियो। नेउपानेको उम्मेदवारी दिउँसो 3 बजेर 4 मिनेटमा दर्ता गरिएको थियो। नेपाली काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले नेउपानेलाई सभापति पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव दर्ता गराएका थिए। नेकपा एमालेका सांसद कृष्ण गोपाल सुरेशले उक्त प्रस्तावमा समर्थन जनाएका हुन्। निजामती विधेयकको कुलिङ अफ पिरियडमा गडबडी प्रकरणमा संसदीय विशेष छानबिन समितिको प्रतिवेदनपछि खतिवड़ाले साउन 27 गते सभापतिबाट राजीनामा दिएका थिए। नैतिक जिम्मेवारी लिँदै राजीनामा दिएका खतिवड़ाकै प्रस्तावमा नेउपाने सभापति बन्ने निश्चित भएको छ। एकल उम्मेदवारी परे पनि औपचारिक रूपमा सभापति घोषणा हुन बाँकी छ। सभापति चुन्न बुधबार भदौ 11 दिउँसो 3 बजे राज्य व्यवस्था समितिको बैठक बोलाइएको छ। बैठकमा उक्त प्रस्ताव निर्णयार्थ प्रस्तुत गरिनेछ। भोलि दिउँसो 3 बजे समितिको बैठक छ। भोलिको बैठकको एजेन्डा समितिको सभापतिको निर्वाचनको छ। त्यहाँ प्रक्रियाबाट टुङ्गो लाग्छ, सचिव राईले भनेका छन्। नेउपानेले संसदीय सुनवाई समिति संयुक्तको सभापतिबाट मंगलबारै राजीनामा दिएकी थिइन्। दर्शकबिन, यसैबीच यता इम्बोस्ड नम्बर प्लेट आफूलाई अनुकूल हुने समयमा जडन गर्दा पनि हुने बताइएको छ। इम्बोस्ड नम्बर प्लेट आफूलाई अनुकूल हुने समयमा जडान गर्दा हुने बताइएको छ। यातायात व्यवस्था विभागले आज सूचना जारी गरी इम्बोस्ड नम्बर 1 असोजदेखि नै जडान गर्नुपर्ने अनिवार्य नभएको बताएको छ। विभागले 1 असोजदेखि इम्बोस्ड नम्बर जडान नगरे पनि कारवाही नहुने सूचना उल्लेख गरेको छ। इम्बोस्ड नम्बर प्लेट जडान सम्बन्धमा सम्पूर्ण सरकारी, निजी र सार्वजनिक सवारी साधनहरूमा क्रमशः जोड्दै लैजाने निर्णय भएको, तर 1 असोज 2082 देखि जडान नगरेको खण्डमा तुरुन्त जरिमाना वा कारबाहीमा परिने भन्ने भ्रम समेत उत्पन्न भएको विषयलाई तत्कालै कुनै किसिमको दण्ड जरिमाना नगरिने बेहोरा स्पष्ट पारिन्छ, विभागले जारी गरेको सूचनामा भनिएको छ। त्यस्तै विभागले अङ्ग्रेजी भाषा इम्बोस्ड नम्बर राख्न कुनै अडचन नभएको बताउँदै नेपाल सरकारबाट मिति 2081 6/6 मा भाषाको विषयमा सम्झौता उल्लेख भए अनुसार नै अङ्ग्रेजी लिपिको प्रयोग गर्ने निर्णय भएको र हालको अवस्थामा सवारी चालक अनुमति पत्र, राहदानी, नागरिकता, राष्ट्रिय परिचय पत्र लगायतमा समेत अङ्ग्रेजी लिपि प्रयोग भएको अवस्थामा समेत प्रष्ट छ, विभागले उल्लेख गरेको छ। दर्शक महानुभावहरू, यसैबीच अफवाह र भ्रमको पछाडि नलाग्न पनि विभागले आग्रह गरेको हो। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले भेटेर उनकी पत्नी निकिता पौडेल नक्खु कारागारबाट फर्किएकी छन्। हरतालिका तीजको अवसरमा रातो कुर्ता र रातो पोतेमा सजिएर उनी नक्खु पुगेकी थिइन्। निकिताले रविका लागि फलफुल समेत लगेकी थिइन्। सामान्यतया कैदीहरूका लागि 5:30 बजेपछि भेटघाट बन्द गरिन्छ। बुटवलको सुप्रिम सहकारी संस्थाबाट ठगी प्रकरणमा चैत्र 25 गतेदेखि भैरवा कारागारमा रहेका रवि लामिछानेलाई साउन 31 गते नक्खु कारागार सारिएको थियो। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको न्यायका लागि भन्दै आफूले जुन निकायमा पनि जान सक्ने भन्दै निकिता पौडेलले बताएकी थिइन्। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र सत्तापक्षको रस्साकसी चलिरहेको छ। दर्शक महानुभावहरू, यता भने 78 लाख घुस डिलको अडियो तत्कालीन मन्त्री गुप्ताकै भएको पुष्टि भएको छ। मुद्दा चलाउन अख्तियारलाई प्रमाण मिलेको छ, तर तानिन सक्ने घटनाको केन्द्रमा भने भूमि मन्त्री बलराम अधिकारी पनि रहेका छन्। 78 लाख घुस डिल अडियो प्रकरणमा राजीनामा दिएका निवर्तमान सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तामाथि मुद्दा चलाउने प्रमाण अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुटाएको छ। सार्वजनिक भएको घुस डिल सम्बन्धी अडियो उनकै भएको पुष्टि भएको छ। आयोगले उनीमाथि छानबिन तीव्र पारेको छ भने सो अडियोकै आधारमा उनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्न पर्याप्त प्रमाण पुग्ने भएपछि आयोगले उनलाई बयानमा बोलाएको छ। सार्वजनिक भएको अडियो पूर्व मन्त्री गुप्ताकै भएको हो वा होइन भनेर आयोगले उनको स्वर परीक्षण भोइस टेस्ट गरेको थियो। ल्याबबाट सो आवाज उनकै भएको रिपोर्ट आएको स्रोतले बताएको छ। त्यसैकै आधारमा आयोगले सो प्रकरणमा संलग्न सबैमाथि विस्तृत अनुसन्धान तीव्र पारेको हो। यसैबीच दर्शक महानुभावहरू, यो घटनाको केन्द्रमा भने बहालवाला भूमि व्यवस्था मन्त्री बलराम अधिकारी छन्। पैसा खाएर पनि अधिकारीले काम नगरिएको गुनासो सो अडियोमा गुप्ताले गरेका छन्। अधिकारीकै मन्त्रालय अन्तर्गत कास्की मालपोतमा।